Class 8 math, page number 139, exercise 10.1.3, part 2, algebra. यहाँ भन्छ खण्डीकरण गर्नुहोस्, कमा छ a square plus 12a plus 36। यसलाई खण्डीकरण गर्ने, फ्याक्टराइज गर्ने। अब हेर तिमीहरूले, हेर त्यहाँ लेख्ने तिमीहरूले ए स्क्वायर, यहाँ कति छ? 36। 36 के हुन्छ? 36 को हुन्छ 6 स्क्वायर। अब हेर, हामीले थाहा छ a square plus 2ab plus b square बराबर के हुन्छन्? ए प्लस बी को होल स्क्वायर हुन्छ। अब हेर, यस्तै गरेर यसले पनि त्यहाँ ए स्क्वायर छ, यहाँ बी स्क्वायर छ, त बिचमा के ल्याउनु पर्यो? 2ab, 2ab, 2ab बिचमा ल्याउनु पर्यो। त 2 भयो, ए को मतलब के? ए को मतलब ए, 2a, 2a, ए को मतलब ए, ए को, अब हेर बी को मतलब 6, बी को मतलब 6 भयो, अर्थात् a square plus 2ab plus b square, a square plus 2ab plus b square। अनि गुणा गर्दा, त्यसमा गुणा गर्दा त हुन्छ 12, 12, यहाँ 12 छ, यो पनि मिल्यो, 12 यो पनि मिल्यो र यो पनि मिल्यो। अब हेर, a square plus 2ab plus b square त के भइहाल्छन् त? ए प्लस बी को होल स्क्वायर के भयो? ए प्लस बी को होल स्क्वायर भयो। अर्थात् के लेख्ने यसपछि? हामीले थाहा छ ए प्लस बी को होल स्क्वायरको मतलब के हुन्छ? A plus b A plus a plus b, a plus b into a plus b, अर्थात् a plus 6 into a plus 6 भयो। ल, ती भयो, खण्डीकरण भयो, यसको खण्डीकरण यो भयो, एन्सर भयो। अब तिमीहरूलाई अर्को नम्बर, अर्कोमा के भन्छ यहाँ? Y square plus 14y plus 49, ठिक छ। यसलाई पनि यस्तै गर्ने, यसलाई पनि यसै गर्ने। हेर तिमीहरूले, वाइ स्क्वायर यहाँ कति छ? 49 छ, त 7 स्क्वायर भयो। बिचमा के गर्नु पर्यो त? 2ab, 2ab, त 2 ए को मतलब वाइ, ए को मतलब वाइ, ए को मतलब वाइ, आ बी को मतलब 7 भयो। अब हेर, त a square plus 2ab plus b square भयो। आ गुणामा हेर त 7 दुना 14, 7 दुना 14, यहाँ 14 छ, यो पनि मिल्यो 14, अनि यो पनि मिल्यो 2a पनि मिल्यो। त के भयो यसपछि? Y plus 7 को स्क्वायर भयो। यसलाई अब हेर त y plus 7, y plus 7 answer भयो। ल यसपछि आउनु तिमीहरू गमा। ल यहाँ छ पी स्क्वायर प्लस 22p plus 121, यसलाई खण्डीकरण गर्नु छ। अब हेर त पी स्क्वायर प्लस यता के हुन्छ 11 स्क्वायर, 11 11 भए 121, 11 11 भए 121। अब हेर यहाँ हुन्छ 2, ए को मतलब पी, अब बी को मतलब 11 भयो। यो गुणा गर त, गुणा गर्दाखेरि के आउँछन् 22, 22 पी, 22 पी यहाँ छ मिल्यो, अनि a square plus 2ab plus b square मिल्यो, ठिक छ। अब तिमीहरूले त अब के लेख्ने तिमीहरूले पी प्लस 11 स्क्वायर भयो। अब यसपछि के लेख्ने पी प्लस 11 इन्टु पी प्लस 11 एन्सर भयो। अब हेर यसपछि यस अङ्ग नम्बर कति नम्बर, अङ्ग नम्बर ल घ नम्बर के, घ नम्बर घमा के छ 4a square plus 20a plus 25 छ यो। अब हेर यसलाई खण्डीकरण गर्ने, तर तिमीहरूले 4a square छ त 2a को स्क्वायर भइहाल्छ। अब हेर यहाँ 25 छ त 5 को स्क्वायर भइहाल्छ। बिचमा ल्याउनु पर्यो 2ab, 2ab, 2 को 2, ए को मतलब 2a, आ बी को मतलब 5। हेर तिमीहरू a square plus 2ab plus b square हो। त 2 ए को मतलब 2a आ बी को मतलब 5। अब हेर तिमीहरूले अब के भइहाल्छ यसपछि ए स्क्वायर अब गुणा यसमा त 5 दुना 10 दुना 20, 5 दुना 10 गुणा 20, 20 भयो। यो पनि मिल्यो हैन, यो पनि मिल्यो। अब हेर तिमीहरूले त 2a plus 5 को स्क्वायर ठिक छ। अब हेर 2a plus 5 लाई दुईचोटि लेख्ने, 2a plus 5, 2a plus 5 भयो।
ल यसपछि बनाउनु तिमीहरूले अङ्ग नम्बर। ल यहाँ छ 9 r square plus 60 r plus 100, यसलाई खण्डीकरण गर्नु छ। अब के हुन्छ? 9 आर स्क्वायर त 3 आरको स्क्वायर भयो प्लस, अब हेर यहाँ छ लेख्ने यसलाई 10 को स्क्वायर भयो। अब हेर यसमा लेख्ने 2 2 ए को मतलब आ 3 आर, ए को मतलब 3 R, 2 AB, 2 AB त ए को मतलब 3 आर, 3 आर, आ बी को मतलब 100, यस 10, बी को मतलब 10 भयो। गुणा गरेर त्यसमा 10 यहाँ 30 दुना 60, 60 भयो, 60 आर भयो, 60 यहाँ छ, ठिक छ। अब हेर तिमीहरूले अब के लेख्ने त 3 आर प्लस 10 को स्क्वायर भयो, अर्थात् 3 आर प्लस 10 इन्टु 3 आर प्लस 10 एन्सर भयो। अब हेर यसपछि आउने चमा कतिमा, चमा के भन्छ 36 एक्स स्क्वायर प्लस 84 एक्स प्लस 49, ठिक छ। अब हेर त 36 एक्स स्क्वायरको मतलब कति भयो? 6 एक्सको स्क्वायर। अब 49को मतलब के भयो? 7 स्क्वायर, 7 7 49, 7 सत्तै हुन्छ के हुन्छ 49, 7को स्क्वायर। बिचमा लेख्ने 2, ए को मतलब 6a, आ बी को मतलब 7, एक x square plus 2ab, 2ab ए को मतलब 6x, 6x, x छ त 6x लेख्ने, 6x भयो। A square plus 2ab plus b square, अर्थात् ए प्लस बी को होल स्क्वायर भयो, ए प्लस बी को होल स्क्वायर अर्थात् के लेख्ने तिमीहरूले? 6 प्लस 7 को होल स्क्वायर भयो, अर्थात् लेख्ने 6x plus 7 into 6x plus 7 answer भयो। अब आउनु तिमीहरूले कतिमा? 6 नम्बरमा। अब हेर यो पनि त्यस्तै हो, एक्स स्क्वायर यहाँ के छ 4 स्क्वायर, यहाँ माइनस माइनस त माइनस 2 2 भयो, ए को मतलब एक्स, ए को मतलब एक्स, आ बी को मतलब 4, A square minus 2ab plus b square, यहाँ गुणा गर त 4 दुना 8, 4 दुना 8, 8 छ यहाँ, ठिक छ। अब के लेख्ने? यसो लेख्ने एक्स माइनस 4 को स्क्वायर अर्थात् x minus 4, x minus 4 answer भयो। यो कुरा जान तिमीहरूले, ए माइनस बी को होल स्क्वायर भनेको a square plus 2ab plus b square छ। यो ए माइनस बी को होल स्क्वायर भनेको a square plus 2ab plus b square भयो। अब हेर तिमीहरूले यसपछि आउनु कहाँ, यो 6 हो, 6 पछि जमा आउने, जमा के भन्छ? ए स्क्वायर माइनस 18 ए प्लस 81, ठिक छ। अब हेर तिमीहरूले ए स्क्वायर भयो अनि यहाँ 81 छ, 81 भनेको 9 को स्क्वायर भयो, ठिक छ। त 2 यहाँ लेख माइनस 2 ए को मतलब ए आ बी को मतलब 9 भयो। तेह्र a square plus 2ab plus b square, a square minus 2ab plus b square अर्थात् ए माइनस बी को होल स्क्वायर भयो। अब हेर गुणा गर, त्यसमा गुणा गर, 9 दुना 18, ठिक छ, ठिक छ र ठिक छ। त लेख्ने ए माइनस 9 को स्क्वायर भयो, अर्थात् के भइहाल्छ? A minus 9, a minus 9 answer भयो। A minus 9 into a minus 9 answer भयो। ल यसपछि अर्को नम्बरमा जाने, यहाँ छ पी स्क्वायर माइनस 26 पी प्लस 169। अब हेर त पी स्क्वायर माइनस, अब हेर अनि यहाँ छ 169, त के हुन्छ यो 13 तेह्र 169, 13 हुन्छ, 13 हुन्छ, 13 तेह्र 169। अब हेर तिमीहरूले त P square minus 2 2 a, ए को मतलब पी, ए को मतलब पी, अब बी को मतलब 13 भयो, अर्थात् a square minus 2ab plus b square भयो। अब हेर यसमा गुणा गर, त्यसमा 13 दुना 26, 26 यहाँ छ, ठिक छ। अब हेर तिमीहरूले त पी प्लस प्लस होइन माइनस हुन्छ, पी माइनस 13 को होल स्क्वायर अर्थात् पी माइनस 13, पी माइनस 13 एन्सर भयो। अब हेर यसपछि अर्को नम्बरमा आउने य नम्बर, कति नम्बर? य।
योमा के भन्छ? 9 Q square minus 30 9a square, 9a square, 9a square minus 30 a plus 25। ठिक छ। अब तिमीहरूले त्यसै गर्ने यसलाई पनि 3 ए को स्क्वायर हुन्छ, 3 3 9, यहाँ लेख्ने 25 छ त 5 को स्क्वायर हुन्छ। ठिक छ। यहाँ लेख्ने तिमीहरूले कति? 2, ए को मतलब 3 ए, आ बी को मतलब 5 भयो। अब तिमीहरूले यहाँ गुणा गर त्यसमा 5 तिया 15 दुना 30, 5 तिया 15 दुना 30। ठिक छ यो? ठिक छ। अनि 5 25। ठिक छ। अब हेर तिमीहरूले त ए प्लस बी, ए कति छ? 3 ए, अब बी कति छ? 5, त माइनस 5 को होल स्क्वायर। अब हेर यसलाई दुईचोटि मल्टिप्लाई गर्ने, 3a plus 5, 3a plus होइन minus 5, 3a minus 5, 3a minus 5 into 3a minus 5 answer भयो। अब अर्को नम्बरमा जाने। ल पहिले जसै छ 25 वाई स्क्वायर माइनस 60 वाई प्लस 36, यसले गर्ने यस्तै 25 वाई स्क्वायर मतलब 5 वाईको स्क्वायर, यहाँ छ 36 छ त 6 को स्क्वायर। ठिक छ। अब तिमीहरूले 2 ए को मतलब 5 वाई, अब बी को मतलब 6। अब हेर यसमा गुणा गर त 2 पछि 10, छक्के 60, 60 वाई भयो, 60 वाई भयो। ठिक छ यो। अब हेर a square plus 2ab plus b square. ठिक छ। अब हेर तिमीहरूले अर्थात् 5 वाई माइनस 6 को होल स्क्वायर भयो। अब हेर तिमीहरूले त 5 y plus minus 6 minus 6, 5 y minus 6 भयो। खण्डीकरण के भयो? खण्डीकरण भयो, फ्याक्टराइज भयो। अब हेर तिमीहरूले यसपछि अर्को नम्बर जाने। अर्को नम्बर के छ? ठ नम्बर। कति नम्बर? ठ नम्बर। के भन्छ? 49 r square minus 70 r plus 25। ठिक छ। अब तिमीहरूले त्यसै गर्ने तिमीहरूले त के भइहाल्छ यो 49 छ त 7 आर स्क्वायर छ त आर 7 आरको स्क्वायर, यता कति हुन्छ? 5 को स्क्वायर।
ठिक छ। यहाँ 2 ए को मतलब 7r, 7r, अब बी को मतलब 5। अब हेर A square minus 2ab plus B square, यहाँ गुणा गर त, गुणा गर 7 दुना 14 25 70, 70 आयो, यो ठिक छ। कम बेस भएमा गल्ती भयो भन्नुपर्छ, तर ठिक छ त ठिक छ। अब तिमीहरूले अब के भर्ने 7r minus 5 को स्क्वायर, अर्थात् 7r minus 5 को 5 इन्टु 7r minus 5, खण्डीकरण भयो, फ्याक्टराइज भयो। ल यसपछि अर्को नम्बरमा जाने। यहाँ छ पी स्क्वायर प्लस 24 PQ plus 6 36 Q square. यस्तै गर्ने। हेर तिमीहरू पी स्क्वायर अनि हेर 36 छ, के भइहाल्छ 6 क्यूको स्क्वायर, ठिक छ। बिचमा ल्याउनु पर्यो 2ab, 2ab त 2 को 2, ए को मतलब पी, अब बी को मतलब 6 क्यू भयो। गुणा गरेर त्यसमा 6 दुना बा एकछिन, यहाँ छ 4 पी स्क्वायर, 4 पी स्क्वायर, 4 P square मतलब 2 पी को स्क्वायर, 2 पी को स्क्वायर, ठिक छ। अब हेर त पी को मतलब के 2, ए को मतलब 2p, ए को मतलब 2p, त A square plus 2ab plus B square. अब गुणा गर त्यसमा 6 दुना 12 दुना 24, 6 दुना 12 दुना 24, ठिक छ। अब तिमीहरूले अब के भइहाल्छ त 2p plus 6q को स्क्वायर भयो। अब हेर अर्थात् 2p plus 6q into 2p plus 6q को 6q। यसमा यो पनि गर्न सक्छ। यसमा 2 कमन छ, के छ 2 कमन छ, त 2 कमन ल्याऊ त p plus 3q, अनि यहाँ 2 कमन छ त 2 कमन ल्याऊ त p plus 3q। यसमा गुणा गर्ने 2 र 2 मा गुणा गर्ने 4 आउँछ, 4 into p plus 3q p plus 3q answer भयो। अब यसपछि अर्को नम्बर जाने, ढ नम्बर। कति नम्बर? ढ नम्बर। ढमा के भन्छ 9a square plus 42 ab plus 49 b square, ठिक छ। अब तिमीहरूले अब हेर, पहिले जस्तै 9a square छ त 3a को स्क्वायर भयो। यहाँ छ 49 छ त 7 b को स्क्वायर, ठिक छ। बिचमा ल्याउनु पर्यो 2ab त 2 को 2 भयो, a को मतलब भयो 3a, b को मतलब भयो 7b भयो। अब हेर तिमीहरूले a square plus 2ab plus b square मिल्छ यो। माथि र त 6 3 दुना 6 3 42, 3 दुना 6 3 दुना 6 7 42, 3 दुना 6 7 42, ठिक छ यो, ठिक छ। अब हेर तिमीहरूले त्यो के भयो यो 3a plus 7b को स्क्वायर, ठिक छ। अब फेरि गर, अर्थात् 3a plus 7b, 3a plus 7b भयो, 3a plus 7b into 3a plus 7b answer भयो। अब अर्को नम्बर बनाउने तिमीहरूले, यहाँ के छ एक्स स्क्वायर बट्टा 16 minus xy plus 4y square, 4y square छ। अब हेर तिमीहरूले, अब हेर यसले के लेख्ने एक्स प्लस 4 को स्क्वायर हुन्छ। यसलाई के लेख्ने यहाँ 2y को स्क्वायर, ठिक छ। बिचमा ल्याउनु पर्यो 2ab, 2ab त 2 को 2 भयो, ए को मतलब एक्स बट्टा 4, ए को मतलब भयो एक्स बट्टा 4, आ बी को मतलब भयो 2y, ठिक छ। अब हेर यसमा गुणा गर, त्यसमा पहिले हेर यो ए स्क्वायर प्लस 2 ए को मतलब यति भयो, आ बी को मतलब यति भयो, अनि बी स्क्वायर अर्थात् a square minus 2ab plus b square, अनि गुणा गर त्यसमा त माथि 2 2 जा 4, तर एउटा 4 त यो कट्यो, तर माथि कट्यो, एक्स why भयो, के भयो एक्स why भयो, त ठिक छ यो। अब हेर तिमीहरूलाई त के गर्ने यसपछि हामीले गर्ने एक्स बट्टा why minus 2y को स्क्वायर भयो। अब हेर तिमीहरूले त एक्स बट्टा why plus 2y, x बट्टा why, why होइन 4 हो, एक्स बट्टा 4, यो 4 के हो 4 हो, यो 4 हो होइन। अब हेर एक्स बट्टा 4 माइनस 2y, ठिक छ। ल एक्स बट्टा 4 minus 2y into x बट्टा 4 माइनस 2y भयो। अब अर्को नम्बर बनाउने तिमीहरूले। ल यहाँ के छ 25 a square minus 40 ab plus b square भयो।
हेर, 25 A square minus 14 AB plus 16 B square। अर्थात् हेर तिमीहरूले पहिले जस्तै 5 ए स्क्वायर अनि यहाँ हुन्छ 4 बीको स्क्वायर, ठिक छ। बिचमा हुन्छ 2ab, त 2 को 2 भयो, यो मतलब 5a बीको मतलब 4b। अब हेर, त square minus minus 2ab plus b square भयो। यसमा गुणा गर, 4 5 20 दुना 40, 4 5 20 दुना 40 मिल्यो, यो ठिक छ। अब हेर तिमीहरूले त के लेख्ने, 5a minus 4b को स्क्वायर, ठिक छ। अर्थात् 5a minus 4b, यसपछि इन्टु 5a minus 4b भयो, एन्सर भयो, ठिक छ। अब अर्को नम्बर बनाउने, ल यो पनि पहिले जस्तै हो। यहाँ छ 49 क्यु स्क्वायर मतलब 7 क्यूको स्क्वायर, 7 क्यूको स्क्वायर, अनि यहाँ हुन्छ 25 छ त 5 आरको स्क्वायर, 25 are square मतलब 5 आरको स्क्वायर भयो। अब तिमीहरूले त हुन्छ यसपछि 2 ए स्क्वायर पर 2 एक मतलब 7 क्यू, 7 क्यू, ए को मतलब 7 क्यू, अब बी को मतलब 5 आर, 5 आर भयो। हेर, A square plus 2ab plus b square, ठिक छ। माथि गुणा गर्दा यो माथिको मिलाऊ त 7 7 दुना 14, 7 दुना 14 पचे 70, 7 दुना 14 पचे 70, ठिक छ। यो पनि ठिक छ, यो पनि ठिक छ। अब हेर तिमीहरूले त्यो के भयो अब 7 क्यू माइनस 5 आर को स्क्वायर मतलब 7 क्यू माइनस 5 आर, ठिक छ। 7 क्यू माइनस 5 आर भयो। ल सिधियो। अब हेर तिमीहरूले यसपछि अब तिमीहरू अर्को नम्बर दमा, कतिमा, दमा, दमा के छ 25 x square minus 2xy plus y square बट्टा 25, ठिक छ। अब तिमीहरूले पहिले जस्तै त के लेख्ने, 25 छ त 5 एक्स स्क्वायर भयो। यहाँ छ वाई बट्टा 5 को स्क्वायर, ठिक छ। अब तिमीहरूले बिचमा ल्याउनु पर्यो 2ab तेर त 2 को 2, ए को मतलब 5x, ए को मतलब 5x into कति, बी को मतलब y by 5। ठिक छ। अब हेर तिमीहरूले अब गुणा गर्छ यसमा 5 5 5 कट्यो, 2xy मिल्छ, यो 2xy 5 5 कट्यो, बाँच्यो 2xy मिल्छ। अनि यो मिलाउ त 5 a square a square minus 2ab plus b square, यो पनि मिल्यो। अब हेर तिमीहरूले यता लेख तिमीहरूले 5a minus y बटा 5 को स्क्वायर। के भयो? ए 5x minus y बटा 5 को स्क्वायर मतलब के भइहाल्छन् त 5x minus y by 5 into 5x minus y by 5 भयो, खण्डीकरण भयो। यस प्रकार यो हिसाब सिद्धियो। बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।